बोर्डिङ स्कुलको छेउमा चाहिँ डाक्टर माहाबिर पुन आउनु भएको छ। उहाँको स्वागतको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू ताली बजाएर हर्ष उल्लासको साथ यहाँ आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। आज डाक्टर माहाबिर पुनको पुस्तक किन्नलाई म पनि आउँदैछु।
चन्दा पर्याप्त नभए कम्तीमा सबैजना शिक्षकले टीका लगाइदिनु होला।
यहाँ हुनुहुन्छ। आज राज्य 3 करोड जनता उहाँको साथमा छौँ, मात्र देशको नेताहरू छैन। यदि नेताहरूले साथ दिएको भए आज यसरी देशको हिरा यसरी आफ्नो किताब बेचेर हिँड्न सक्थेन होला।
सम्पूर्ण शिक्षक साथीहरू,
यसरी चाहिँ उहाँको दृढ सङ्कल्प, उहाँको निडरपन, उहाँको लगनशीलता र उहाँको एजुकेसन प्रति जहिले पनि सम्मान छ। यदि राज्य सत्तामा बस्ने नेताहरू यदि सक्षम भएको भए यस्तो राम्रो हिरालाई सही सदुपयोग गरेर देश कहाँ पुग्थ्यो होला। नमस्ते।
अब म थोरै दुई शब्द राखिदिनको लागि हाम्रो सर माहाबिर पुनलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
आज मुनलाइट उहाँको अभियानमा साथ दिनलाई, एउटा किताब किनेर भए पनि अभियानमा साथ दिनलाई हामी आएको छौँ।
थोरै दुई शब्द राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
ल भाइ बहिनीहरू, यो मुनलाइट एकाडेमीका भाइ बहिनीहरू, शिक्षक परिवारहरू, अभिभावकज्यूहरू, एकछिन शान्त भएर भाइ बहिनीहरू है, यताको भाइ बहिनीहरू, यताको सबै भाइ बहिनीहरू र यताको शान्त भएर एकदम आवाज ननिकाल्ने, मुखबाट आवाज ननिकाल्ने, अनि मैले भनेको कुरा सुन्ने, शान्त भएर बसिदिनु होला। खै शान्त भएन, अझै शान्त भएन, अझै शान्त भएन। ल यता अझै कराएछ। ल अब म तपाईँहरूको स्कुलमा मलाई निमन्त्रणा गर्नुभयो, मेरो दुई चारवटा कुरा राख्छु, सुनिदिनु हुनेछ र म जुन उद्देश्यको लागि आएको हो त्यो कुरा सुनेर मनन गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु र त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र आज अब त्यो थपडी चाहिँ नबजाउने है, थपडी चाहिँ नबजाउनु कसैले। अब मैले बोल्दै जाँदाखेरि थपडी चाहिँ नबजाउनु। अब आज म दुईटा कुरा गर्न चाहन्छु। पहिलो कुरा मेरो परिचय दिन चाहन्छु। यो साना साना भाइ बहिनीहरूले पनि मेरो परिचय थाहा पाउनु, ठुलो भाइ बहिनीहरूले पनि मेरो परिचय थाहा पाउनु र परिचय थाहा भयो भने भोलि पर्सि काम लाग्न सक्छ। मेरो नाम माहाबिर पुन हो भनेर सरले भनिसक्नुभयो। म म्याग्दी जिल्लाको मान्छे हो। म्याग्दी जिल्ला एउटा हिमाली जिल्ला हो र मैले गर्ने काम भनेको समाज सेवाको काम हो र मलाई केही मानिसहरूले समाज सेवाको रूपमा पनि हेर्छन्, केही मानिसहरूले वैज्ञानिक पनि भनेर भन्छन्, केही मानिसहरूले अरू विभिन्न तरिकाले मलाई बोलाउँछन्, सम्बोधन गर्छन्। तर मेरो काम भनेको समाज सेवा गर्ने हो। र मलाई वैज्ञानिक भन्ने कारण के छ भने मैले विज्ञान र प्रविधि, साइन्स एन्ड टेक्नोलोजी, साइन्सको बारेमा भाइ बहिनीहरूले सबैले पढेको छ। त्यही किताबमा पढेको साइन्सलाई प्रयोग गरेर त्यसलाई चाहिँ टेक्नोलोजीको रूपमा विकास गरेर समाजको सेवा गर्ने भएको हुनाले मलाई चाहिँ वैज्ञानिक भनेको हो। तर म त्यस्तो वैज्ञानिक होइन र मेरो काम चाहिँ त्यो हो। र म अहिले एउटा अभियानमा हिँडेको छु, त्यो अभियान पनि समाज सेवाकै अभियान हो। तर यसो बाहिरबाट हेर्दाखेरि यो समाज सेवाको अभियान जस्तो देख्दैन, तर यो समाज सेवाको अभियान हो भनेर म सबैलाई भन्न चाहन्छु। र त्यो अभियान भनेको यो किताब बेच्दै हिँडेको छु, किताब बेच्दै हिँडेको छु, धेरै पैसाहरू जम्मा गर्दै हिँडेको छु। र किताब बेचेर कसरी समाज सेवा भयो, भन्ने कुरा म भन्न चाहन्छु। किताब बेचेर आएको पैसाले, किताबले समाजसेवा गर्ने होइन, किताब बेचेर आएको पैसाले समाजसेवा गर्ने यो पैसाले। र अहिले हामी किताब बेच्दै हिँडेको 231 दिन भयो। 231 दिनमा झन्डै 9 करोड रुपियाँ जति कमाइसक्यो। अब यो नेपालको अरू धेरै जिल्ला घुम्न बाँकी छ र हामीले करिब 20 करोड रुपियाँ जति कमाउँछौँ। यो पैसाले चाहिँ समाजसेवा गर्ने हो, त्यो अभियानमा लागेको छु। र समाजसेवा कसको गर्ने, किन गर्ने भन्ने कुरा म बताउन चाहन्छु। यो पैसाले समाजसेवा चाहिँ किसानहरूको सेवा गर्ने हो, किनभने किसानहरूले हामीले खाने अन्न उब्जाउँछन्। किसानहरूले अन्न उब्जाएनन् भने यो पृथ्वीमा कोही पनि बाँच्न सक्दैन, सबै भोकै मर्छ। त्यसैले किसानहरूलाई, नेपालको किसानहरूलाई सहयोग गर्नको लागि, उनीहरूको केही सेवा गर्नको लागि चाहिँ यो पैसा सङ्कलन गरेको हो। र उनीहरूलाई चाहिँ किसानहरूलाई चाहिने औजारहरू बनाएर खेती गर्नको लागि औजारहरू चाहिन्छ र त्यो औजारहरू बनाएर किसानहरूलाई सस्तोमा राम्रो बलियो औजारहरू उपलब्ध गराएर किसानहरूको सेवा गरौँ भनेर यो किताब बेच्दै हिँडेको छ। र त्यो औजार बनाउनको लागि कारखाना चाहिन्छ। कारखाना चाहिँ वीरगञ्जमा छ। वीरगञ्जमा एउटा पुरानो कारखाना छ, त्यो मेरो आफ्नो प्राइभेट कारखाना होइन, त्यो कारखाना नेपाल सरकारको हो। सरकारले चलाउन नसकेर 30 वर्षसम्म बन्द भएको कारखाना हो। र त्यो कारखानालाई हामीले यो किताब बेचेर आएको पैसाले मर्मत गरेर अनि चल्ने बनाएर अब त्यहाँ सानातिना औजारहरू निर्माण गर्नको लागि तयारी गरिरहेका छौँ। अब एक वर्षभित्रमा त्यहाँ बनेका औजारहरू किसानहरूको घरमा पुग्छ। यो हो अहिलेको अभियान। र यो औजार कारखाना अहिले चलिरहेको छ। र दोस्रो कुरा म भन्न चाहन्छु, त्यो कुरा पनि झन् भाइ बहिनीहरूले अझै ध्यान दिएर सुन। यी यहाँ कुरा गर्दैछ है, त्यहाँ चाहिँ कुरा गर्दैछ, उता पनि कुरा गर्दैछ। दोस्रो कुरा भाइ बहिनीहरूले अझै ध्यान दिएर सुन, त्यो कुरा भनेको के हो भने यो किताबमा के लेखेको छ, कसको लागि लेखेको छ र यो किताब पढेर के फाइदा छ कि फाइदा छैन भन्ने कुरा म बताउन चाहन्छु। यो किताब मैले भाइ बहिनीहरूको, विद्यार्थीहरूको लागि लेखेको हो, कुनै विद्वानहरूको लागि लेखेको होइन। विद्यार्थीहरूलाई लक्ष्य गरेर विद्यार्थीहरूले यो किताब पढेर यसबाट केही कुराहरू सिकुन्, जीवनमा सङ्घर्ष गर्न सिकुन्, जीवनमा चाहिँ केही राम्रो कामहरू गरून् र त्यसको लागि मेरो जीवनीको कथा, मेरो अटोबायोग्राफीको कथा पढेर भाइ बहिनीहरूलाई प्रेरणा मिलोस् भनेर मैले विद्यार्थीहरूलाई लक्ष्य गरेर एकदम विद्यार्थीहरूले बुझ्ने भाषामा, फेरि कतिले के भन्छ भने मैले लेखेको किताब बुझ्दैन होला पनि भन्छ। त्यो एकदम सर्वसाधारणले विद्यार्थीहरूले बुझ्ने भाषामा सरल तरिकाले लेखेको छु। यहाँ कुनै त्यस्तो ठुलो साहित्य त्यस्तो चाहिँ नबुझ्ने कुरा लेखेको छैन। मेरो जीवनमा मैले गरेका सङ्घर्षका कुराहरू लेखेको छु र यो सङ्घर्षको कुराहरू समाज सेवा गर्दाखेरि मैले धेरै सङ्घर्ष गर्नु परेको कुराहरू लेखेको छु। मैले पढ्दाखेरिको कुराहरू पनि लेखेको छु। र यो मैले अमेरिकामा गएर पनि पढेको हो र अमेरिका पढ्न जानलाई मैले कति सङ्घर्ष गरेँ त्यो कुराहरू पनि यहाँ लेखेको छु। र अमेरिकामा कसरी पढेँ भन्ने कुराहरूदेखि लिएर अमेरिकाबाट फर्केर नेपाल आएपछि मैले सुरु गरेको समाज सेवाका सम्पूर्ण कामहरू यसमा लेखेको छु र त्यसमा विज्ञान र प्रविधिलाई कसरी प्रयोग गरेर कस्तो कामहरू गरियो र त्यसले समाजलाई कति फाइदा भयो अथवा भएन भन्ने कुराहरू पनि लेखेको छु। यसमा मैले सफलताको कुरा मात्र लेखेको छैन, असफल भएका कुराहरू पनि लेखेको छु। किनभने मानिसको जिन्दगीमा सफल हुने र असफल हुने भइरहन्छ। त्यसैले भाइ बहिनीहरूले मेरो जीवन कथा पढेर जीवनमा सङ्घर्ष गर्न सिकुन् र उनीहरूले पनि राम्रो कामहरू गरून्, प्रेरणा लिउन् भन्ने उद्देश्यले यो किताब लेखेको हुनाले भाइ बहिनीहरूले यो किताब कुनै न कुनै समयमा पढ्नु, सानो क्लासकोले पनि पढ्नु, ठुलो क्लासकोले पनि पढ्नु। र यसको लागि आज भाइ बहिनीहरूले पैसा ल्याएकोले, जसले पैसा ल्याएको छ किताब किन्न आज नै किने हुन्छ, आज किताब किन्न पैसा नल्याएकोले भोलि पर्सि किने पनि हुन्छ, किनभने हामी भोलि पर्सि पनि यही रौतहटको वरिपरि हुन्छौँ। र विद्यार्थीहरूले यो किताब किन्नको लागि घरमा गएर बाबुआमालाई भन्नुपर्छ, किनभने पैसा तिमीहरूसँग हुँदैन। बाबुआमालाई भनेर पैसा, किताब किन्ने पैसा दिनुभयो भने यहाँ आएर हेड सरलाई चाहिँ, प्रिन्सिपल सरलाई नाम लेखाउने, उहाँले चाहिँ किताब चाहिँ उपलब्ध गराइदिन्छ। भोलि नै पनि यी किताब पाउन सकिन्छ। विद्यार्थीहरूलाई सरहरूले कति अब सूचना गर्नुभएको छ भने, ल्याएको छ भने आज किने हुन्छ। विद्यार्थीहरूको लागि यो किताब हामीले डिस्काउन्ट गरेर 700 रुपियाँ, 700 रुपिसमा चाहिँ यो विद्यार्थीहरूको लागि दिएका छौँ, अरूलाई चाहिँ 750 रुपियाँमा दिएको छ। ल, मेरो कुरा यति नै हो। सबैले शान्त भएर सुन्यो यो भाइ बहिनीहरूले, सबैलाई एकदम धन्यवाद छ। ल ल, अब थप्रे बजाए हुन्छ। ल।
धन्यवाद समाजसेवी तथा नेपालका वैज्ञानिक डाक्टर श्री महावीर पुनज्यूलाई। अब हाम्रा शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू इच्छुक हुनेहरूले सबैजना यहाँ आएर किताब लिइदिनु होला। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू,
समस्या भिडियोमै त्यसो मलाई एउटा
आज पैसा ल्याएको छ भने अहिले आइदिँदा हुन्छ, ल्याएको छैन भने नाम टिपाउन हुन्छ आज है।
सक्सेस होस् तपाईँको अभियान। आज चाहिँ देशको नेताहरूले चिन्न नसके पनि 3 करोड नेता, 3 करोड नेपाली जनता तपाईँको साथमा छ। आज 3 करोड नेपाली डाक्टर महावीर पुनज्यूको साथमा छ, मात्र देशको नेताहरू छैन साथमा। यदि देशको नेताहरू साँच्चै यो हिरालाई चिन्न सकेको भएदेखि, हाम्रो डाक्टर महावीर पुनलाई चिन्न सकेको भएदेखि देश धेरै अगाडि बढ्थ्यो, समृद्ध हुन्थ्यो। आज यति दुःख कष्ट गरेर उहाँले आफ्नो जीवनी किताबहरू बेचेर हिँड्नु भएको छ, यो स्थिति आउँथेन होला। यो स्थिति कसरी नआओस्? छिमेकी राष्ट्रको दबाबमा, छिमेकी राष्ट्रहरूको चाहिँ कमिसनमा यो नेताहरू चलेको छ, ताकि त्यो कल कारखाना बन्द गर्नलाई करोडौँ कमिसनको चलखेल भएको छ। अब नेपाली जनताहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू सजग हुनु परेको छ। कुनै पनि राजनीतिक पार्टीभन्दा माथि उठेर देश र राष्ट्र उहाँ जस्तो व्यक्तिको सपोर्टमा हामी लाग्न नितान्त आवश्यकता छ। उहाँको यो सफल कार्य सम्पन्न होस्।